त्यसले नै फागुन 21 गते के हुँदैछ भन्ने ट्राइलर चाहिँ देखाइसकेको छ। अस्तिको पालि 21 जना मात्र हुँदाखेरि भ्रष्टाचारका कुराहरूलाई सतहमा ल्याएको थियौँ। यो पालि बहुमतको सरकार ल्याएर भ्रष्टाचारीहरूलाई जेलमा कोच्न बाँकी छ।
गरेर देखाएको छ नगरपालिकामा, सबै नगरपालिकामा हुनु पर्यो।
बिस्तारै बिस्तारै। नमस्ते नमस्ते।
लेमन सबै ठिक छ नि?
राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूसँग तीनटा कुरा छ: इमान्दारिता, लगनशीलता र क्षमता। यो तीनटा कुरा भएको कारणले यो देश समृद्धितर्फ पक्कै पनि अगाडि बढ्नेछ, सुशासन कायम हुनेछ, भ्रष्टाचारको अन्त्य हुनेछ। यस्ता बजारहरूलाई, यस्ता धेरै रोजगारी सिर्जना गर्ने ठाउँहरूलाई अझ व्यवस्थित गर्नुपर्ने जिम्मेवारी छ। अझ सरकार व्यवस्थित जिम्मेवार भएर तपाईँहरूको पक्षमा, तपाईँहरूको व्यापारीहरूको र मजदुरहरूको पक्षमा धेरै नीति निर्माण गर्नुपर्नेछ। त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटकको निर्वाचनमा हाम्रो प्रयास 2/3 नै ल्याउने हो। तपाईँहरूको यो उत्साहले, तपाईँहरूको साथले हामीलाई अझ त्यो जिम्मेवार बनाएको छ। दुई
दर्शक देख्न सक्नुहुन्छ रास्वपाका डिपी अर्याल कालीमाटी बजारमा तरकारी बजारमा भोट माग्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ दृश्य।
दुई घन्टी दुई छाप भ्रष्टाचारीको पत्ता।
दर्शक देख्न सक्नुहुन्छ रास्वपाका डिपी अर्याल कालीमाटी बजारमा तरकारी बजारमा भोट माग्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ दृश्य।
विशेष गरी कालीमाटीमा व्यापार गरेर बस्नुहुने देशभरिका व्यापारी साथीहरू अनि यो कालीमाटी बजारलाई बचाइराख्ने अनि विशेषतः भ्यालीलाई बिहानदेखि बेलुकासम्म सकेसम्म राम्रो खानेकुरा खुवाउनको लागि अहोरात्र खट्नुहुने मजदुर साथीहरू, तपाईँहरूको यो माया, तपाईँहरूको यो उत्साहले हामीलाई अझ बहुत जिम्मेवार र बहुत गम्भीर बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग तीनटा कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूसँग तीनटा कुरा छ: इमान्दारिता, लगनशीलता र क्षमता, यो तीनटा कुरा भएको कारणले यो देश समृद्धितर्फ पक्कै पनि अगाडि बढ्नेछ, सुशासन कायम हुनेछ, भ्रष्टाचारको अन्त्य हुनेछ। यस्ता बजारहरूलाई, यस्ता धेरै रोजगारी सिर्जना गर्ने ठाउँहरूलाई अझ व्यवस्थित गर्नुपर्ने जिम्मेवारी छ। अझ सरकार व्यवस्थित जिम्मेवार भएर तपाईँहरूको पक्षमा, तपाईँहरूको व्यापारीहरूको र मजदुरहरूको पक्षमा धेरै नीति निर्माण गर्नुपर्नेछ। त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटकको निर्वाचनमा हाम्रो प्रयास 2/3 नै ल्याउने हो। तपाईँहरूको यो उत्साहले, तपाईँहरूको साथले हामीलाई अझ त्यो जिम्मेवार बनाएको छ। 2/3 ल्याउनलाई अझ मनोबल उच्च बनाएको छ। यो सन्देश देशैभरि मात्र होइन, संसारभरि रहनुहुने नेपालीहरूलाई पनि आजको यो सन्देश पुगेको कुरामा हामी ढुक्क छौँ। त्यस कारणले अघि नै हाम्रो विराजीले भन्नुभयो जस्तै यो त एउटा ट्रायल मात्र, ट्रेलर मात्रै हो। त्यस कारणले देशभरि यसै गरी घन्टी बज्ने क्रम सुरु भएको छ। यसलाई 21 गतेसम्म कायम राख्नुहोला, हामीमाथि विश्वास गर्नुहोला, एकपटक हामीलाई यो देशको बागडोर सम्हाल्न दिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका नेताहरूको क्षमता, इमान्दारिता र लगनशीलता देख्नुहुनेछ। आजको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद, नमस्कार, जय हिन्द। म चाहिँ केपी अर्याल काठमाडौँ क्षेत्र नम्बर 9बाट उम्मेदवारी दिएको छु। धन्यवाद, नमस्कार, जय हिन्द।
गरेर देखाएछ नगरपालिकामा, सबै नगरपालिकामा हुनु पर्यो। All the best.
बिस्तारै बिस्तारै।
नमस्कार दाजु, नमस्ते दिदी, नमस्कार।
नमस्ते नमस्ते।
लेमन सबै ठिक छ।
हो।
अब की बार अब की बार भोट केमा? भोट केमा? भोट केमा? अब की बार, अब की बार, अब की बार, अब की बार, अब की बार।
हो।
श्रेष्ठको नमस्कार। पार्टीका उपसभापतिज्यू, विभिन्न जिम्मेवारीबाट आउनुभएका साथीहरू, समानुपातिका उम्मेद्वारहरू, यहाँका हाम्रा सबैभन्दा विमल दाई, विमल ढुङ्गाना दाई र यहाँ तरकारी बजारका निर्वाचित पदाधिकारी साथीहरू र सबैभन्दा महत्त्वपूर्ण यहाँ मजदुरी गर्नुहुने, व्यापार गर्नुहुने कृषक साथीहरू र त्यो कृषि सामानलाई यहाँ चाहिँ उपभोक्ताको रूपमा किन्न आउनुभएका ग्राहक साथीहरू सबैलाई राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टी चिन्हको तर्फबाट शुभ प्रभात। आज धेरै लामो कुरा छैन। आज हामीले जे जति यहाँ घुम्दाखेरि मजदुर, कृषक, व्यापारी, ग्राहकले जुन सद्भाव देखाएको छ त्यसले नै फागुन 21 गते के हुँदैछ भन्ने ट्रेलर चाहिँ देखाइसकेको छ। म हाम्रो क्षेत्र 9 का उम्मेद्वार, क्षेत्र नम्बर 9 का उम्मेद्वार आदरणीय पार्टीका उपसभापतिज्यू र मेरो तर्फबाट यहाँ भएको साथीहरूलाई, हामी दुईजनालाई मात्र होइन, समानुपातिकका हाम्रा साथीहरूलाई मात्र होइन, देशैभरि एउटा सन्देश दिएर योपालि बहुमत बिना काम सफल नभएकोले गर्दा बहुमतको यो महाअभियानमा तपाईँहरू सबैलाई शुभकामना दिन्छु। अर्को कुरा, यो त सुरुवात मात्र हो, धेरै काम गर्न बाँकी छ। अस्तिको पालि 21 जना मात्र हुँदाखेरि भ्रष्टाचारका कुराहरूलाई सतहमा ल्याएको थियौँ। यो पालि बहुमतको सरकार ल्याएर भ्रष्टाचारीहरूलाई जेलमा कोच्न बाँकी छ। सुशासन कायम गर्नु नै छ। कृषकले मूल्य नपाएको, यहाँ व्यापारीले दुःख पाएको, उपभोक्ताले दुःख पाएको कुराहरूलाई योपालि राम्रा नीतिहरू बनाएर सम्बोधन व्यक्तिले गर्ने होइन, नीतिले गर्ने हो र त्यो नीति सरोकारवालाहरूसँग सल्लाह गरेर उपयुक्त नीति बनाउने हो भन्ने कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। अन्त्यमा धेरै लामो कुरा छैन। आज तपाईँहरूको यो सद्भावको लागि हृदयदेखि आभार व्यक्त गरेर मलाई त आज कस्तो महसुस भएको छ भन्दा नतिजा के आउँछ हेरौँला, तर आजकोले नै मन ढक्क भएर गर्व गर्न सक्ने खालको। त्यसले गर्दा अन्त्यमा धेरै लामो कुरा छैन, किनमेल गर्नु छ, व्यापार गर्नु छ, समृद्धितिर अगाडि जानु छ, हामी पनि अगाडि बढ्नु छ। अन्त्यमा एउटा सिम्पल कुरा भनेर मेरो भनाइ अन्त्य गर्छु। 2 घन्टी 2 छाप, भ्रष्टाचारीको पत्ता। यति कुराहरू राखेर आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। नेपालको जय होस्।